नमस्कार साथीहरू, स्वागत छ मेरो आजको नयाँ भिडियोमा। आजको भिडियो अलिक विशेष छ, किनकि आज हामी तिहारलाई सम्झिँदै सयपत्री फुलका बिरुवा तयार गर्ने क्रममा लागेका छौँ। साथीहरू, तिहार आज आउन अब धेरै समय बाँकी छैन। तिहार भन्ने बित्तिकै हाम्रो मनमा झिलिमिली बत्ती, देउसी भैलो, मिठा परिकार अनि सबैभन्दा पहिले सम्झना आउने कुरा हो सयपत्री र मखमली फुल। आफ्नै घरको आँगनमा फुलेका फुल टिपेर पूजा गर्ने, दाजुभाइ तथा दिदीबहिनीहरूलाई माला लगाइदिने, यो सबै कुरा सम्झिँदा तिहारको छुट्टै आनन्द आउँछ होइन त साथीहरू। त्यसैले यसपालि बजारबाट फुल किनेर ल्याउनुभन्दा आफ्नै ठाउँमा फुल फुलाउने सोच बनाएँ साथीहरू। यही सोचका साथ आज सयपत्रीको बिरुवा रोप्ने काम सुरु गर्दैछु साथीहरू। तर फुल रोप्नु अघि ठाउँ तयार गर्नु पर्यो। यहाँ पहिले झारपात अलि धेरै उम्रेको थियो। बिरुवा रोपेर मात्रै हुँदैन साथीहरू, बिरुवालाई राम्रोसँग हुर्काउनका लागि सफा र खुल्ला ठाउँ पनि चाहिन्छ होइन त। त्यसैले आजको पहिलो काम नै झार सफा गर्ने भयो। हामीले सानो काम भनेर हेर्ने यस्ता काममा पनि धेरै मेहनत लाग्छ है साथीहरू। हातले झार उखाल्दै माटो सफा गर्दै आज बल्ल ठाउँको वास्तविक रूप देखिन थाल्यो साथीहरू। घरमा फुल रोप्ने सोच बनाएको छ भने, बनाउनु भएको छ भने तपाईहरुले पनि अहिलेबाट नै आफ्नो ठाउँ तयार गर्न सक्नुहुन्छ साथीहरू। फुल फुल्ने समयसम्म पर्खेर अन्तिम समयमा हतार गर्नुभन्दा पहिले तयार गर्दा झन् सजिलो हुन्छ साथीहरू। अब ठाउँ तयार भयो, त्यसैले पालो आयो सयपत्रीका बिरुवा रोप्ने साथीहरू। अब म एउटा एउटा बिरुवा मिलाएर रोप्दैछु। बिरुवा रोप्दा पनि धेरै गहिरो वा धेरै सतहमै नरोपेर माटोमा मिलाएर रोप्नुपर्छ। बिरुवा सानो भए पनि भोलि यही बिरुवा ठुलो भएर फुल्ने भरिन सक्छ साथीहरू, होइन त। फुल रोप्नु भनेको केवल बगैँचामा सजाउनु मात्र होइन जस्तो लाग्छ मलाई। फुलसँगै घरमा खुसी पनि थपिन्छ। बिहान उठेर फुल फुलेको देख्दा मन नै ओहो, मनै आनन्दित हुन्छ साथीहरू। त्यसैले मलाई घर वरिपरि फुलको बिरुवा लगाउन निकै मनपर्छ है। एउटा बिरुवा रोपिसकेपछि अर्को बिरुवा अनि अर्को गर्दै आज धेरैवटा बिरुवा रोप्ने काम भइरहेको छ साथीहरू। रोपेको बिरुवामा मैले पानी दिइसकेँ साथीहरू, भिडियोमा पनि देख्न सक्नुहुनेछ। तपाईँहरूको घरमा तिहारको लागि फुल आफै रोप्नुहुन्छ कि बजारबाट फुल ल्याउनुहुन्छ साथीहरू? आज मैले यहाँ धेरैवटा सयपत्री बिरुवा रोपिसकेँ, तर अझै केही बिरुवा बाँकी नै छन्। त्यसैले साथीहरू, तपाईँहरूलाई पनि तिहारको लागि सयपत्री फुल लगाउने इच्छा छ भने बाँकी भएका बिरुवाहरू लिन आउन सक्नुहुनेछ है साथीहरू। यस्तै सामान्य जीवनका साना साना खुसीहरू लिएर फेरि अर्को भिडियोमा भेटौँला। तबसम्मको लागि नमस्कार, माया र सम्झना साथीहरू, धेरै धेरै सम्झना।